आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज अप्रेल 14 तारिक 2020। आजको शीर्षक रहेको छ, कृपया क्रस चेक गर्नुहोस्। मत्तीको पुस्तक 6 अध्यायको 25 पद, जहाँ यसरी लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? प्रियहरू हो, यदि तपाईँ कहिलेकाहीँ प्लेनमा यात्रा गर्नुभएको छ भने तपाईँ यस पदसँग परिचित हुनुभयो। यात्रा गर्ने क्रममा जब तपाईँ सामान बोक्नुहुन्छ, त्यहाँ निश्चित आकार र तौलहरू प्रतिबन्ध छ, चाहे तपाईँको दुईवटा झोला नै किन नहोस्। त्यहाँ तपाईँले उनीहरूको अनुमतिदेखि अरू बोक्न सक्नुहुन्न। मैले के अनुभूति गरेको र देखेको छु भने मानिसहरू कार्गोको मानिससँग बहस गरिरहेको हुन्छ, यहाँसम्म कि प्लेन उड्नको लागि टर्मिनल छुटिसक्दा पनि। त्यही अनुरूपको समस्या आत्मिक रूपमा अवस्थित छ। मानिसहरू आज जीवनको उडानमा धेरै सामान झेल्न वा बोक्न खोज्छन्। प्रियहरू हो, धेरैजसो एयरलाइन्समा प्लेन निश्चित एरियामा रोकिसक्नुभन्दा पहिले क्याप्टेनले क्रस चेकको लागि निर्देशन दिन्छ र त्यो अन्तिम शब्द हुन्छ। त्यसपछि क्रु मेम्बरले सबै कुरा सकुशल रहेको छ कि छैन भनी जाँच गर्दछ, जुन अन्तिम गन्तव्यमा पुगेको चिन्ह हो। हामीले क्याप्टेनको आवाज सुन्नुभन्दा पहिला सबैलाई थाहा छ कि जीवनको उडान लामो छैन भनेर। त्यसैले अगुवा, पास्टर, प्रचारक, एल्डर, डिकन र सेवकाईमा समय बिताउनु भएको सम्पूर्ण ख्रीष्टका जनहरूमा यो शब्द जारी गर्दछु कि हामी आगमनको लागि तयारी हुनुपर्दछ। कृपया क्रस चेक गर्नुहोस्। त्यसैले के तपाईँले आज क्रुसमा आफ्नो बोझको जाँच गर्नुभयो? प्रियहरू हो, ढोकामा उभिएर नछोड्नुहोस्। आफैलाई क्रुसको वेदीमा स्वतन्त्र गर्नुहोस् र यात्राको आनन्द लिनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।